हुन्छ, हाम्रो भाइलाई एकदमै धन्यवाद, स्वागत हामीले यसरी गरेका छौँ।
सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन्छु जसले यो सुन्दर समय, यो जीवन दिनुभएको छ। अनि मैले मान्नुपर्ने स्थानीय मण्डलीका पास्टर लगायत जति पनि अगुवा जनजीव हुनुहुन्छ, अनि युवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ हाम्रो भाउजू दाई पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई अभिवादन, जय मसीह। सन्चै हुनुहुन्छ तपाईँहरू? हुन्छ, परमेश्वरको महिमा भएको होस्। अब म त्यस्तो खतरा वक्ता चाहिँ होइन है, अनि म प्राय यो म्यासेजहरू पनि बोल्दिनँ, तर जसरी तपाईँहरूले अहिले सम्मान दिनुभयो है, म यसको धेरै आभारी छु। यसको श्रेय परमेश्वरलाई दिन चाहन्छु। अनि याद आयो क्या, पाम सन्डेको दिन जसरी त्यो गधाले चाहिँ यीशुलाई बोकेर आउँछ नि, अनि यीशुलाई बोकेर आउँदाखेरि यीशुले पाउने सम्मान उसले पनि पाउँछ नि त होइन। अनि म पनि यीशुको वचन यो बोकेर आउने गधा हो, अनि जसले चाहिँ यो सम्मान पाए क्या, अनि यसको सबै श्रेय चाहिँ परमेश्वरलाई म दिन चाहन्छु। परमेश्वरको जीवित वचनबाट केही कुरा हामी हेर्नेछौँ। तपाईँहरू सबैसँग बाइबल छ नि है। आज मैले बोल्नु लागेको शीर्षक चाहिँ परमेश्वरको उपस्थिति हो, प्रेजेन्स अफ गड भन्ने विषयमा म केही कुरा सेयर गर्न चाहन्छु। सिकाउन त होइन, मैले सिकिरहेको कुरा तपाईँहरूमा सेयर गर्न चाहन्छु। यहाँ अहिले भर्खर भाइले पढ्नुभयो होइन, जब हामी उत्पत्तिमा हेर्छौँ भने जब परमेश्वरले सबै कुराहरू बनाउनु भयो नि, अनि अन्त्यमा चाहिँ मानिसलाई बनाउनु भयो। अनि जब मानिसलाई परमेश्वरले बनाउनु भयो, सबैभन्दा पहिलो काम परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि आफूले बनाएको मानिसलाई चाहिँ उहाँले लगेर चाहिँ अदनको बगैँचामा राख्नुभएको छ। अघि भाइले पढेको छ है, अदनको बगैँचामा राखेको छ। अनि अदनको बगैँचा चाहिँ एउटा सुन्दर बगैँचा थियो जहाँ विभिन्न किसिमको फलफुलहरू होइन, बोट बिरुवाहरू थियो। तर के कुराले त्यो अदनको बगैँचालाई चाहिँ विशेष बनायो भन्दाखेरि चाहिँ त्यो एउटा बगैँचामा मात्रै सीमित थिएन क्या। त्यो अदनको बगैँचा चाहिँ एउटा ठाउँ, एउटा इन्भाइरोमेन्ट, सराउन्डिङ, जहाँ चाहिँ परमेश्वरले चाहिँ आदमलाई चाहिँ सिधै आफ्नो उपस्थिति दिनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, उहाँको प्रेजेन्स मानिसलाई दिनुहुन्थ्यो। त्यही भएर सबैभन्दा पहिलो कुरा परमेश्वरले मानिसलाई दिनुभएको चाहिँ आफ्नो उपस्थिति थियो। अनि आफ्नो उपस्थितिमा परमेश्वरले आदमलाई चाहिँ हव्वा दिनुभएको थियो। त्यही भएर मानिसलाई सबैभन्दा पहिलो चाहिने कुरा चाहिँ के हो? परमेश्वरको उपस्थिति। अनि यसरी आफ्नो उपस्थितिमा परमेश्वरले मानिसलाई राख्नुभयो। अनि एउटा सङ्गति हुन्थ्यो, तर हामी पढ्दै गयो भने के भएको छ भने मानिसले चाहिँ परमेश्वरले जे कुरा नगर भन्नुभएको थियो नि त्यही कुरा गरेर चाहिँ उसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ अनि पाप गरी पठाउँछ। परमेश्वर र मानिसको सम्बन्ध विच्छेद भएको हामी देख्छौँ नि त होइन। जब आदमले त्यो फल खाएर पाप गर्यो नि, परमेश्वरले चाहिँ आदमलाई चाहिँ त्यो अदनको बगैँचाबाट के गर्नुभयो? निकालिदिनु भयो नि त। आफ्नो उपस्थितिबाट परमेश्वरले चाहिँ आदमलाई निकालिदिनु भयो। त्यो एउटा ठुलो खाडल त्यहाँ बनेको छ पापको कारणले गर्दाखेरि। यो विस्तृत रूपमा धेरै लामो छ है, तर म बिचबिचमा मात्रै भन्दै गर्छु। अनि यसरी पापद्वारा चाहिँ परमेश्वर र मानिसको सम्बन्ध चाहिँ विच्छेद भएको छ, त्यहाँ एउटा ठुलो खाडल क्रिएट भयो। अनि हामी पछि हेर्दै गयौँ भने चाहिँ परमेश्वर चाहिँ विभिन्न व्यक्तिहरूबाट नोह, अब्राहम हुँदै हुँदै परमेश्वरको अगमवक्ताहरूद्वारा उहाँ बोल्दै जानुभयो। अनि पछि जब हामी हेर्छौँ मोसाको पालोमा परमेश्वरले मोसालाई फेरि भन्नुभएको छ, ए मोसा, म चाहिँ फेरि तिमीहरूसँग बास गर्न चाहन्छु, मेरो निम्ति चाहिँ तैँले चाहिँ एउटा करारको सन्दुक बना। प्रस्थान कसले पाएको एकचोटि पढिदिनुहोस् न ल। त्यहाँ हामीले हेऱ्यौँ चाहिँ परमेश्वरले चाहिँ मोसालाई चाहिँ के भन्नुभएको छ, तैँले मेरो निम्ति बास गर्ने एउटा ठाउँ बनाउनु, अनि त्यसको कस्तो डिजाइन हो सबै कुरा ब्लु प्रिन्ट चाहिँ परमेश्वरले खुद दिनुभएको छ। यो काठको बनाउनु, यति लम्बाइ यति चौडाइ बनाउनु भनेर सबै विस्तृत रूपमा चाहिँ परमेश्वरले मोसालाई भन्छ। अनि त्यही अनुरूप चाहिँ मोसाले चाहिँ करारको सन्दुकलाई त्यहाँ बनाउँदछ। करारको सन्दुक थाहा छ भाइ बहिनीहरूलाई? थाहा छ? त्यो चाहिँ एउटा बक्सा जस्तै हुन्थ्यो है, अनि त्यसको चारवटा भागमा चाहिँ गोलो गोलो रिङ जस्तो हुन्थ्यो, जहाँ चाहिँ लट्ठी यसरी घुसारेर दुईपट्टि चारजना मान्छेले चाहिँ बोकेर लान्थ्यो।
अनि इजरायलीहरू चाहिँ कहिले पनि एउटा उनीहरूको पर्मानेन्ट बस्ने ठाउँ थिएन, उनीहरू चाहिँ यात्राको क्रममा थियो नि त। त्यही भएर उनीहरू यात्रा गर्दाखेरि चाहिँ त्यो करारको सन्दुक उनीहरूले बोकेर हिँड्थ्यो। अनि जहाँ उनीहरू रेस्ट गर्थ्यो, पाल टाङ्थ्यो, त्यहाँ चाहिँ उनीहरूले त्यो करारको सन्दुकलाई चाहिँ राख्थ्यो। जुन करारको सन्दुकमा चाहिँ के थियो? परमेश्वरको उपस्थिति थियो। तर कुरा चाहिँ के थियो भने सबैजना चाहिँ त्यहाँभित्र जान अलाउड थिएन। एउटा पाल हुन्थ्यो ट्याबरनेकल होइन, त्यसलाई चाहिँ तिनवटा भागमा बाँडिएको थियो। एउटा चाहिँ बाहिरी चोक जहाँ चाहिँ बलिदानहरू हुन्थ्यो है, बाहिरी चोक। अनि त्यसको भित्र चाहिँ पवित्र स्थान हुन्थ्यो जहाँ चाहिँ सामदानहरू अनि टेबलहरू राखेको हुन्थ्यो। अनि त्यसको पनि भित्र चाहिँ के थियो? महापवित्र स्थान, जहाँ चाहिँ त्यो करारको सन्दुक राखिएको थियो, जसमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। तर त्यहाँ सबैजना जान अलाउड थिएन। त्यो पवित्र स्थान र महापवित्र स्थानलाई चाहिँ एउटा बाक्लो पर्दाले डिभाइड गरेको थियो है, छेकेको थियो। अनि त्यो महापवित्र स्थानमा चाहिँ वर्षको एकचोटि मात्रै महापुजारी ऊ जान पाउँथ्यो। ऊ गएर चाहिँ त्यहाँ उसको विधि विधानहरू पुरा गरेर आउँथ्यो। अनि मानिसहरू चाहिँ त्यहाँ जान अलाउडै थिएन, किनकि परमेश्वर चाहिँ एकदम पवित्र हुनुहुन्थ्यो। अनि जो कोही त्यहाँ जान्थ्यो नि, अलिकति पाप भेटाएको खण्डमा चाहिँ त्यो मान्छे चाहिँ त्यहीँ सकिन्थ्यो है, किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। पवित्रता चाहिँ उहाँको नम्बर 1 गुण हो। त्यही भएर पनि बाइबलमा हामी हेर्छौँ नि, परमेश्वर पवित्र, जब पवित्र भन्ने शब्द आउँछ नि त्यहाँ रिपिटेडली त्यहाँ लेखेको हामी पाउँछौँ, तपाईँ पवित्र पवित्र पवित्र। त्यहाँ जानु चाहिँ महापुजारी त्यो पनि वर्षको एकचोटि मात्रै जान्थ्यो है। अनि ऊ जाँदाखेरि चाहिँ उसले आफूसँग दुईवटा रगत लिएर जान्थ्यो, एउटा चाहिँ आफ्नो प्रायश्चितको लागि अनि एउटा चाहिँ सम्पूर्ण इजरायली जातिको प्रायश्चितको लागि उसले दुईवटा रगत लिएर जान्थ्यो। अनि जाँदा चाहिँ डर अनि कम्पनका साथ ऊ जान्थ्यो त्यहाँ, किनभने उसलाई पनि डर लाग्थ्यो नि त होइन, अब अलिकति पाप केही देखिहाल्यो भने म त त्यहाँ ठाउँको ठाउँ जान्छु भन्ने एउटा डर हुन्थ्यो। त्यही भएर उसले चाहिँ प्रायश्चितको दुईवटा रगतको बलि लिएर ऊ जान्थ्यो। अनि जाँदाखेरि कसरी जान्थ्यो भने उसको खुट्टामा चाहिँ एउटा सानो डोरी लगाइन्थ्यो होइन, त्यसको तल चाहिँ घन्टी जस्तो राखिन्थ्यो, ताकि ऊ चाहिँ महापवित्र स्थानदेखि महापवित्र स्थानमा जाँदाखेरि चाहिँ त्यो पवित्र स्थानमा भएको अरू पुजारीले चाहिँ ऊ काम गरिराख्दाखेरि हिँड्दाखेरि त्यो घन्टीहरू बज्थ्यो नि त होइन, त्यो मुभमेन्टले गर्दाखेरि। अनि उनीहरूले चाहिँ के सोच्थ्यो, ए भित्र पुजारीले चाहिँ काम गर्दै रहेछ, ऊ चाहिँ जीवितै रहेछ भन्ने एउटा थाहा हुन्थ्यो नि त। अनि जब इनकेस ऊ के भयो भने चाहिँ त्यो डोरीबाट उनीहरूले तान्नु पर्थ्यो क्या, किनकि कोही पनि त्यो महापवित्र स्थानभित्र जान अलाउड थिएन। त्यस्तो स्थान थियो एउटा महापवित्र स्थान होइन। अनि परमेश्वर यति साह्रो प्रेमिलो हुनुहुन्छ होइन, उहाँको प्रेम यति साह्रै हाबी भयो नि, त्यतिमा उहाँ सीमित हुनु भएन क्या। जब यीशु ख्रिस्टले त्यो कलवरी क्रुसमा सम्पूर्ण मानिसको निम्ति आफूले बलिदान दिनुभयो नि, सम्पूर्ण जब उहाँले आफ्नो रगत एक थोपा पनि बाँकी नराखिकन उहाँले बगाउनु भयो नि, र जुन दिन उहाँले आफ्नो प्राण त्यो कलवरी क्रुसमा त्याग्नुभयो नि, त्यो दिन त्यो बाक्लो पर्दा चाहिँ के भएको छ, माथिदेखि नै चिरेर गएको छ। ताली बजाउँ न एकचोटि। यसको मतलब चाहिँ के हो भन्दाखेरि अब चाहिँ त्यहाँ कुनै पनि पुजारीको अथवा कुनै पनि मध्यस्थकर्ताको आवश्यक भएन। अब तपाईँलाई चाहिन्छ त, ल भाइ हामी आराधना गर्नेछौँ, ऊ त्यहाँ पास्टर अथवा उसलाई बोलाएर ल्याऊ त अनि गर्ने भनेर भन्छ, भन्दैन नि। सिधै हामी गर्न सक्छौँ नि त, सिधै परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ नि त होइन। हामी सोच्दा यो सिम्पल छ, तर यहाँ यीशु ख्रिस्टले एउटा बडो ठुलो उहाँले एउटा मूल्य चुकाउनु भएको छ। अनि यसरी परमेश्वरको प्रेम यति साह्रो हाबी भयो कि पुत्र येशूको रगतद्वारा फेरि पनि परमेश्वरले हामीलाई उहाँको मिलापमा ल्याउनु भयो। अघि खाडल जुन थियो नि भएको खाडललाई चाहिँ यीशु ख्रिस्टले ब्रिज गरिदिनु भयो क्या। अनि अब चाहिँ हामीलाई कोही पनि मध्यस्थकर्ताको आवश्यक परेन। अब चाहिँ हामी सिधै परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ। आमेन। हिब्रू 10:19 कसले पाउनु हो, पढ्नुहोस् त।
हिब्रू 10:19मा यसरी लेखिएको छ, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। आमेन।
आमेन। के द्वारा? यीशुको रगतद्वारा महापवित्र स्थानमा पस्ने साहस हामीलाई हुन्छ। यीशुको प्रेजेन्समा हामी साहस साथ हामी जान सक्छौँ, किनभने somebody has paid the price। कसले? यीशु ख्रिस्टले। अनि भजन सङ्ग्रह 16:11 एकचोटि पढिदिनुहोस् त, कसले पाउनु भएको थियो?
11मा तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा आनन्द आनन्द छ।
धन्यवाद। तपाईँको उपस्थितिले मलाई आनन्दले भर्नुभएको छ। कति मिठो कुरा छ है। परमेश्वरको उपस्थितिमा हुनु जस्तो असल कुरा र परमेश्वरको उपस्थितिमा रहनु जस्तो सुरक्षित ठाउँ अरू कहीँ पनि छैन। त्यही भएर त राजा दाउदले कति मिठो भजन लेखेको छ नि, भजन सङ्ग्रह 27:4 कसले पढ्नु भएको थियो पढ्नुहोस् त।
परमप्रभुसँग माग्दछु। मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। आमेन।
आमेन। कति मिठो कुरा छ है। एउटै कुरा म परम प्रभुसँग माग्दछु र मैले खोजेको के यही हो, त्यो चाहिँ के हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। यो खण्डको ब्याकग्राउन्ड तपाईँहरूलाई थाहा छ होला सायद है, कुन समयमा कस्तो अवस्थामा लेखिएको भन्ने तपाईँहरूलाई थाहा छ होला। यो चाहिँ उसको सुखको बेलामा लेखेको होइन। राजा दाउदलाई चाहिँ जब साउल राजाले चाहिँ मार्नको निम्ति उसको खेदो गरिरहेको थियो नि, आफ्नो प्राणको सुरक्षा गर्नको निम्ति चाहिँ दाउद चाहिँ भागिरहेको थियो क्या, त्यो बेलामा चाहिँ उहाँले लेख्नुभएको यो खण्ड हो। सायद हामी राजा दाउदको ठाउँमा भएको भए हाम्रो एउटै चाहना अर्कै हुन्थ्यो होला, सायद हाम्रो प्राणको सुरक्षा हामी खोज्थ्यौँ होला, अथवा अझै धेरै सैन्य शक्तिको माग हामी गर्थ्यौँ होला। तर राजा दाउदले चाहिँ के भन्नुभएको छ, के माग गर्नुभएको छ? एउटै माग, त्यो चाहिँ के हो? प्रभुको भवनमा रहने, उहाँको उपस्थितिमा रहने। यही गुणको कारणले त परमेश्वरले राजा दाउदलाई कहाँदेखि कहाँ पुर्याउनु भएको छ। राजा दाउदको बारेमा त सबैलाई थाहा छ नि होइन। यिशैको 8वटा छोरामध्ये सबैभन्दा कान्छा छोरा चाहिँ राजा दाउद थियो। अनि ऊ चाहिँ अरू दाजुभाइहरूको तुलनामा फिजिकली पनि ऊ चाहिँ के थियो? सानो थियो, बुड्के थियो होइन। अनि काम पनि के गर्थ्यो? भेडा चराउने। उठो गोठालो थियो, सेफर्ड। कस्तो हुन्छ भेडा चराउने मान्छे? परैबाट कजाङ गुजुङ होइन, कप अब लुगा पनि भात्राङ बुजुङ मेरो जस्तो होला निक्लिएको होइन, सर्टहरू परैबाटै पुरा भेडा भेडा टाइपको पर्फ्युमहरू आउने होइन, बास्ना त्यस्तै त्यस्तै आउने हुन्थ्यो। तर त्यस्तो मान्छेलाई नि उसको चाहिँ तर एउटै चाहना चाहिँ जहिले पनि ऊ चाहिँ परमेश्वरको उपस्थितिमा बस्न मन पराउने व्यक्ति थियो। अनि त्यही भएर त्यस्तो एउटा गोठालो, त्यस्तो एउटा मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ एउटा साधारण गोठालोदेखि के बनाउनु भयो? एउटा ग्रेट वारियर बनाउनु भयो क्या, जसले चाहिँ आफूभन्दा कैयौँ ठुलो गोलियतलाई चाहिँ एउटा घुयेत्रोको भरमा ढालिदिएको छ। त्यतिमा मात्रै सीमित राख्नु भएन, एउटा ग्रेट वारियरदेखि चाहिँ परमेश्वरले दाउद राजालाई एउटा इजरायलको ठुलो शक्तिशाली के बनाउनु भयो? राजा बनाउनु भयो होइन। यति मात्र होइन, बोनसमा परमेश्वरले के पनि दिनुभयो भन्दाखेरि चाहिँ दाउद राजालाई चाहिँ परमेश्वरले आफ्नो हृदय अनुसारको मान्छे भनेर भन्नुभएको छ क्या। पहिलो सामुएल 13:14 के छ, कसले पाउनुभयो?
यसरी लेखिएको छ, तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन।
आमेन। यहाँ चाहिँ परमेश्वरले रुचाउनु भएको व्यक्ति भनेको छ नि होइन, man after God's own heart भन्छ है इङ्ग्लिसमा चाहिँ। परमेश्वरको हृदय अनुसारको व्यक्ति चाहिँ कसलाई बनाउनु भएको छ? राजा दाउदलाई। किन? किनभने ऊ चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थियो क्या। ऊ साधारण गोठालो भए पनि हरेक समय परमेश्वरको उपस्थितिमा बस्ने एउटा मानिस थियो। अनि परमेश्वरले चाहिँ कहिले पनि हाम्रो दक्षता योग्यतालाई हेर्नुहुन्न। हामी मानिस चाहिँ अर्काको दक्षता योग्यता, आफ्नै दक्षता योग्यतालाई हेर्छौँ, त्यो अनुसार जज गर्छौँ होइन। तर परमेश्वरले चाहिँ God sees availability not ability भन्छ इङ्ग्लिसमा है। हामीमा के दक्षता योग्यता छ त्यो होइन, तर कतिको परमेश्वरसँग हामी नजिक छौँ, कतिको घनिष्ठतामा छौँ परमेश्वरको, त्यो अनुसार परमेश्वरले चाहिँ हामीलाई हेर्नुहुन्छ। अनि अर्को हामी यीशु ख्रीष्टको 12 जना चेलालाई पनि हेर्छौँ भने अधिकांश सबैजना कस्तो खालके थियो चेलाहरू? धेरै जसो चाहिँ के थियो? माछा मार्ने के थियो?
मछुवाहरू थियो नि त होइन। अनि मछुवाहरू भनेको अब त्यतिखेरको अलिकति लो लेभलको मान्छे होइन, लेखपढ नभएको त्यस्तो बुझिन्छ नि त। भनेको उनीहरूसँग त्यो टाइपको दक्षता योग्यता थिएन, तर पनि परमेश्वरले उनीहरूलाई छान्नुभयो। अनि त्यही मान्छेद्वारा चाहिँ पछि गएर संसारमा पृथ्वीमा उलोट पुलोट बनाइदिएको छ। अनि त्यही मान्छेले लेखेको पुस्तकहरू अहिले पढ्नु गाह्रो पर्छ है बुझ्नलाई, मान्छेले डक्ट्रिन गर्छ, पिएचडी गर्छ। त्यही भएर परमेश्वरको निम्ति चाहिँ दक्षता योग्यता भन्दाखेरि पनि कतिको तपाईँ घनिष्ठतामा परमेश्वरसँग हुनुहुन्छ, कतिको उहाँको नजिकमा तपाईँ हुनुहुन्छ, कतिको त्यस्तो चाहना छ राजा दाउद जस्तो, त्यो अनुसार परमेश्वरले चाहिँ हेर्नुहुन्छ। अनि अघि भजन सङ्ग्रह 16:11 कसले पढ्नुभयो? एकचोटि फेरि पढिदिनुहोस् त, अघि पढिसकेको छ कि फेरि एकचोटि हामी सुनौँ ल।
तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु छ।
हजुर, Okay, thank you. Okay भाइ, thank you. तपाईँको उपस्थितिद्वारा मलाई आनन्दले गदगद पार्नुभएको छ होइन। अनि परमेश्वरको आनन्द चाहिँ के हो? नहेम्याह 8:10 अनुसार चाहिँ तपाईँको आनन्द चाहिँ मेरो बल हो। नहेम्याह 8:10 हुन्छ, नपढ्नु भयो हुन्छ है, ठिकै छ, ल पढ्नुहोस् भाइ।
अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पिओ र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ। उदास नहोओ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
आमेन। परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। अनि अघि हामीले हेऱ्यौँ राजा दाउदलाई चाहिँ एउटा गोठालोदेखि चाहिँ परमेश्वरले एउटा ग्रेट वारियर बनाउनु भयो भनेको थियो नि होइन। अनि ऊ चाहिँ कोसँग लडाइँ गर्नु गएको थियो थाहा छ नि हामीलाई होइन? कोसँग गएको थियो? गोलियतसँग, पलिस्तीहरूको मध्येको एउटा सबैभन्दा ठुलो शक्तिशाली योद्धा। अनि बाइबलमा हामी हेर्छौँ भने उसको त्यो लगाउने झिलम मात्रै 60 केजीको भन्छ होइन। उसले एउटा तरवार बोक्थ्यो जसको टुप्पो चाहिँ फलामको थियो, त्यो मात्रै 7 केजीको भन्छ। उसको हाइट चाहिँ करिब 9.5 भन्दा पनि बढी फिटको त्यसरी हामी पाउँदछौँ। अनि कि राजा दाउद चाहिँ यो नभएको व्यक्ति थियो र बक्लोल थियो र? थिएन नि। उसलाई राम्रोसँग थाहा थियो नि त्यो के भन्छ पलिस्ती चाहिँ कस्तो छ भनेर। ऊ राजा दाउदलाई मजाले राम्रोसँग थाहा थियो कि ऊ चाहिँ मभन्दा कैयौँ गुणा के छ, ठुलो छ, शक्तिशाली छ, एक्सपिरियन्स छ, किनकि ऊ त लडाइँ गर्दै गर्दै आएको नि त। राजा दाउद त एउटा जब गोठालो त थियो नि होइन, उसकोमा एक्सपिरियन्स पनि थिएन। पलिस्तीहरूमध्येको सबैभन्दा खतरनाक योद्धा थियो। उसलाई राम्ररी थाहा थियो ऊभन्दा ऊ चाहिँ एकदम पावरफुल छ भनेर। तर मजाको कुरा चाहिँ के छ भने राजा दाउदलाई यो पनि राम्रोसँग थाहा थियो कि जोसँग ऊ लडाइँ गर्न जानु आँटेको छ नि त्योभन्दा पनि कैयौँ गुणा शक्तिशाली चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, जसको उपस्थितिमा चाहिँ हर दिन बस्दछु। आमेन। अनि त्यही कुरा उसलाई चाहिँ मजाले थाहा थियो र ऊ चाहिँ गएको थियो र त्यत्रो ठुलो जायन्टलाई उसले चाहिँ एउटा ढुङ्गा एउटा गोइत्रोको भरमा ढालिदिएको छ। जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ नि, परमेश्वरको उपस्थितिमा रहँदा एउटा आनन्द हामीलाई मिल्दछ भित्रबाट, अनि जुन आनन्द चाहिँ हाम्रो बल हो। अनि जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ नि, हरेक दिन उहाँले चाहिँ हामीलाई पवित्र आत्माद्वारा नवीकरण गर्नुहुन्छ, नयाँ ताजा बनाउनुहुन्छ। अघि हामीले सुन्दै थियौँ त्यो करारको सन्दुक होइन, बक्सा जस्तो। अनि त्यहाँभित्र चाहिँ के थियो भन्दाखेरि चाहिँ शिलापाटी जहाँ चाहिँ 10 आज्ञा लेखेको थियो, अर्को चाहिँ हारुनको लट्ठी थियो जहाँ चाहिँ पालुवा लागेको थियो र हाडे बदाम फलेको थियो, अनि अर्को चाहिँ के थियो भने आत्मिक मन्ना जो चाहिँ स्वर्गबाट चाहिँ परमेश्वरले चाहिँ दिनुहुन्थ्यो इजरायलीहरूलाई भोजनको रूपमा होइन। इजरायलीहरू चाहिँ यात्राको क्रममा थियो नि त, अनि यात्रा गर्दा हिँडिन्छ, भोक लाग्छ, थकाइ लाग्छ, अनि उनीहरूको भोजनको निम्ति चाहिँ परमेश्वरले चाहिँ त्यो मन्ना चाहिँ इजरायलीहरूलाई दिनुहुन्थ्यो। अनि त्यो तिनवटा कुरा चाहिँ त्यहाँ थियो। अनि त्यो मन्ना चाहिँ हरेक दिन उनीहरूले उठाएर राख्थ्यो अनि खान्थ्यो। कसै कसैले चाहिँ लोभले गर्दाखेरि भोलिको लागि पनि हुन्छ भनेर यति थुपार्ने कोसिसले चाहिँ उनीहरूले चाहिँ धेरै राख्थ्यो, तर भोलिपल्ट हेर्दा के हुन्थ्यो, त्यो कुहिन्थ्यो, गनाउँथ्यो क्या। जति उनीहरूलाई एक दिन चाहिने त्यति मात्रै उनीहरूले राख्न सक्थ्यो क्या। भन्नुको मतलब चाहिँ मैले के भन्नु खोजेको भन्दा त्यो करारको सन्दुकमा चाहिँ यो तिनवटा अलौकिक कुराहरू थियो। मन्नालाई चाहिँ एक दिनभन्दा बढी राख्दाखेरि चाहिँ त्यो चाहिँ कुहिन्थ्यो होइन। अब त्यो लट्ठी त्यो हामीले धेरै वर्ष राख्यौँ भने त्यत्तिकै त्यो पनि सड्न थाल्छ नि त होइन, मतलब त्यो मक्किन थाल्छ लट्ठी। तर त्यो यत्रो लामो यात्रा थियो इजरायलीहरूको, अनि त्यो करारको सन्दुकभित्र जब त्यो रह्यो नि, त्यो चाहिँ जस्तोको तस्तै भइरह्यो। किन भन्दाखेरि त्यो तीनवटा कुरा चाहिँ के भित्र थियो? करारको सन्दुकभित्र। मिन्स परमेश्वरको उपस्थिति जनाउँछ नि त करारको सन्दुकले, होइन? जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ नि, हरेक दिन पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ नयाँ ताजा बनाउँदै जानुहुन्छ। यहाँ अहिले युथहरू मान्छेहरू कतिजना होइन, अब कन्फरेन्स भन्छ होइन, फायर कन्फरेन्स के के कन्फरेन्स भन्नेमा जान्छ नि त होइन, एकदम आत्माले ओतप्रोत भएर आउँछ नि, तर केही दिनमा हामी हेर्छौँ त्यो आगो निभिसकेको हुन्छ क्या। किन भन्दाखेरि त्यो त्यतिमै सीमित भयो क्या। जब हामी हरेक दिन परमेश्वरको उपस्थितिमा रहन्छौँ तब त त्यो आगो बलिरहेको छ नि त होइन, किनकि बाल्ने चाहिँ को हो? पवित्र आत्मा हो नि त। त्यही भएर जतिसुकै तपाईँ कन्फरेन्स जानुहोस् कि, तर जबसम्म तपाईँ परमेश्वरको उपस्थितिमा दिनौँ बस्नुहुन्न नि, एक दिन तपाईँको त्यो आत्मिक आगो पनि निभ्न बेर लाग्दैन। जति परमेश्वरको उपस्थितिमा दिनौँ जान्छौँ त्यति पवित्र आत्माले हामीलाई नयाँ नयाँ तरिकाले चलाउँदै जानुहुन्छ। अनि तर अहिले विडम्बनाको कुरा चाहिँ के छ भने अहिले मान्छेहरू चाहिँ परमेश्वरको कामको निम्ति यति साह्रो व्यस्त देखिन्छ क्या, पुरा व्यस्त हुन्छ नि त परमेश्वरको कामको निम्ति, पुरा व्यस्त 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 है, सबैजना व्यस्त हुन्छ क्या परमेश्वरको कामको निम्ति। तर परमेश्वरको कामको निम्ति व्यस्त हुनु अगाडि चाहिँ परमेश्वरसँग व्यस्त हुनु नितान्त जरुरी छ। हामी भुल्छौँ क्या परमेश्वरको काम गर्नु। पहिला म पनि मेरो एक्सपिरियन्स गर्दा मेरो लगभग टोटल बाल्य अवस्था, टिन्स, युथ प्रायः सबै अनुग्रह चर्चमै बित्यो है। बिहान बाल सङ्गतिलाई सिकाउनु पर्थ्यो, त्यसपछि आराधना कोयरमा, त्यसपछि युथलाई गऱ्यो, त्यसपछि फेरि मिटिङ के के के, पुरा व्यस्त क्या। तर परमेश्वरसँगको एउटा घनिष्ठता, मेरो पर्सनल रिलेसनसिप परमेश्वरसँग चाहिँ जिरो थियो क्या। त्यो कुरा पछि परमेश्वरले मलाई बुझाउनु भयो क्या। अनि पछि म बिबिकेएसमा हाम्रो दाई कमल दाजुले मलाई त्यहाँ जब लगाइदिनु भएको थियो, त्यहाँ म 3 वर्ष करिब काम गरेँ। त्यसपछि मैले चाहिँ के भन्छ कोरिया स्टुडेन्ट भिजाको लागि एप्लाई गरेको थिएँ है। अनि सबै कुरा भइसकेको थियो, तर लास्टमा गएर त्यो कामको निम्ति मैले जबहरू पनि सबै छोडिसकेको थिएँ, तर लास्टमा भुइँचालो आएको थियो नि होइन, त्यतिखेर सबै प्रोसेसहरू रद्द भयो क्या। अनि फ्रस्ट्रेट भएको थियो। अनि त्यतिखेर जुन ठाउँमा जाँदिनँ, कहिले सोचेको थिइनँ होइन, त्यही ठाउँ परमेश्वरले चाहिँ मलाई लानुभयो क्या, साउदी। त्यही ठाउँबाट मलाई लानुभयो। मेरो वैदेशिक यात्रा चाहिँ परमेश्वरले सुरु गर्नुभयो, जहाँ चाहिँ छुट्टी नै थिएन, 1 वर्षसम्म छुट्टी नै थिएन, ननस्टप कामको काम है। फेरि मान्छे पनि पछि पछि नेपालीहरू हट्दै गयो, सबै इन्डियन अरू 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 जातिको भयो क्या। त्यहाँ चाहिँ एक्लो एक्लो टाइपको भयो क्या। त्यहाँ चाहिँ परमेश्वरले टक्क सम्झाइदिनु भयो क्या, यस्तो है, यस्तो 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 यस्तो, हजुर हो हो। त्यसरी म बुझ्दै गएँ बुझ्दै गएँ। हामी चाहिँ कतिचोटि यस्तै भएको छ अहिलेको सिनारी हेऱ्यो भने नि, हामी व्यस्त हुन्छ क्या परमेश्वरको काममा, तर परमेश्वरसँग व्यस्त खै त। एकचोटि मार्थाले यीशु ख्रिस्टलाई आएर कम्प्लेन गरेको छ नि त, यीशु ख्रिस्ट यहाँ हेर्नुहोस् त, म चाहिँ तपाईँको निम्ति यो पुरा घरमा यहाँ पाहुनाहरू आएको छ होइन, यहाँ खाना बनाउन यस्तो अब कामहरू गर्न म व्यस्त छु, अनि मेरो बहिनी चाहिँ हेर्नु त तपाईँकोमा आएर सुनेर बसिरहेछ, त्यसलाई पनि मलाई सघाउनु भन्नुहोस् न भनेको छ नि त होइन। तर परमेश्वरले यीशु ख्रिस्टले के भन्नुभएको छ, उसले जे गरिरहेको छ त्यो के छ, उत्तम। कतिचोटि हामी चाहिँ परमेश्वरको काममा मात्रै फोकस भइरहेको हुन्छ, तर परमेश्वरसँग फोकस हुन बिर्सिरहेको हुन्छौँ क्या। एउटा सानो उदाहरण भन्नु पऱ्यो, एकजना घरमा चाहिँ एउटा बाउ र छोरी थियो अरे। अनि एक दिन चाहिँ बाउले चाहिँ छोरीलाई भनेर, ल छोरी हामी चाहिँ भरे बेलुका म ड्युटीबाट आएपछि चाहिँ हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ होइन, तिमीले चाहिँ टक्क मजाले खानासाना बनाऊ, म अलिक छिटो आउँछु ड्युटीबाट, अनि खानासाना खाएर बाउ छोरी भएर चाहिँ हामी फिल्म हेर्न जानुपर्छ भनेर। अनि छोरी त पुरा रमायो अरे नि त, ल ठिक छ आज चाहिँ बाउसँग फिल्म हेर्न जाने भनेर पुरा रमाएर। अनि बाउ जब गयो त्यसपछि उसले ल अब चाहिँ म खाना खान्छु, भरे आज फिल्म हेर्ने भनेर पुरा भित्रभित्र रमाइरहेको थियो अरे क्या। अनि टक्क घरभित्र गयो अरे, पुरा कोठा लथालिङ्ग थियो अरे क्या। अनि उसले पुरा मिलाउनु थाल्यो अरे, कोठाको सामानहरू मिलाउनु थाल्यो अरे। अनि एकछिनपछि अब खाना खानु जाने भन्दा त यतापट्टि फेरि लुगाहरू टन्नै थियो अरे, लुगा मैला यत्तिकै लुगा धुनु थाल्यो उसले होइन। अनि फेरि सकेर फेरि किचनमा अब खाना बनाउनु पऱ्यो भन्दाखेरि किचन पनि लथालिङ्ग, फेरि किचन बनाउनु थाल्यो यताउता। ल अब चाहिँ खाना बनाउनु टक्क खाना बनाउनु चामल मात्रै निकालिरहेको थियो, टिङ्ग बेल बज्यो अरे क्या। अनि के भयो, बाहिर को आयो, बाउ आयो नि त होइन। बाउले के भनेको थियो, ल छोरी म कामबाट छिटै आउँछु, म आउँदा चाहिँ खाना बनाएर राख होइन, खाना खाएर चाहिँ हामी फिल्म हेर्न जानुपर्छ। अनि जब ला बाउ त आइसक्यो है, ढोका खोल्दा ल छोरी खाना पस्की पस्की, बाउ छोरी भएर खाना खाने भनेर कि छोरी त के भन्छ, ला बाबा खाना त बनाएकै छैन, हेर्नु न, बनाउने भनेको यो यस्तो थियो, लुगा धोए के गर्यो त्यत्तिकै पो भएछ भन्दाखेरि बाउ के भयो, बाउ त पुरा रिसायो नि त। Hungry man is always angry भन्छ क्या एउटा इङ्ग्लिस भने। भोकाकोलाई कस्तो रिस उठ्छ होइन खाना नहुँदा। के गर्यो, रिसाएर बाउ चाहिँ छोरीलाई त्यत्तिकै छोडिदिएर चलिदियो, पाएन छोरीले। यो भन्नुको तात्पर्य चाहिँ के छ भने परमेश्वरले हामीलाई स्पेसिफिक काम दिनुभएको छ नि त होइन। कतिचोटि हामी त्यो कुराहरू बिर्सिन्छौँ क्या। त्यो छोरीले गरेको काम गलत थियो त? थिएन नि। उसले मैला मेस देख्यो, उसले मिलायो, लुगा मैला थियो धुयो होइन, सबै कुरा ठिक थियो नि त। तर जे के चाहिँ भनेको थियो होला, एउटा काम चाहिँ के भनेको थियो, खाना चाहिँ बनाएँ भनेको थियो नि त। तर त्यही कुरा चाहिँ उसले मिस गर्यो नि त। यता व्यस्त हुँदाखेरि उसले त्यही कुरा मिस भयो। कतिचोटि त्यो व्यस्तताको व्यर्थता भन्छ नि, व्यस्तताको व्यर्थतालाई चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरको उपस्थितिमा रहनु चाहिँ आवश्यक छ, तर परमेश्वरसँग व्यस्त हुनुको साटो हामी चाहिँ अरू कुरामा, परमेश्वरको कुरामा, मिनिस्ट्री भन्यो के भन्यो त्यहाँ व्यस्त भइरहेछ। त्यो गर्न गलत हो, नराम्रो हो भनेको होइन, तर सबैभन्दा पहिला चाहिँ के हुनु पर्यो, परमेश्वरसँग व्यस्त हुनु पर्यो नि त, परमेश्वरको उपस्थितिमा रहनु पर्यो। जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ नि, त्यसपछि अरू कुरा त बिस्तारै आफै भइहाल्छ क्या। हामीले परमेश्वरलाई के गर्यौँ अथवा परमेश्वरको निम्ति हामीले के के गर्यौँ, कस्तो कस्तो दुःखहरू सह्यौँ ले त्यति महत्त्व राख्दैन जति महत्त्व चाहिँ परमेश्वरसँग हामी कतिको घनिष्ठतामा छौँ, कतिको निकटतामा छौँ, त्यो कुराले महत्त्व राख्छ। अयुबलाई हेर्छौँ भने हामी कतिजना अयुबको सुनेको छौँ नि कथा होइन, त्यस्तो रोगहरू लागेर पनि ऊ परमेश्वरलाई छोडेन त्यागेन भन्छौँ नि होइन। तर थाहा छ अयुबले पनि त्यो बिचको दौरानमा के गरेको थियो भने ऊ जन्मेको दिनलाई उसले श्रापेको छ क्या, परमेश्वरसँग हल्का गनगन टाइपको गरेछ। अनि पछि गएर चाहिँ परमेश्वरले चाहिँ फेरि जबलाई चाहिँ मजाले सम्झाइनु भएको छ, मजाले डायलग ड्याङ्की ड्याङ दिनुभएको छ। हामी हेर्छौँ है, अघि अयुब कसले पाउनु हो? अयुब 38:3 र 4, सरी।
तेरो कम्मर कसेर मर्दझैँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे. पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता।
हुन्छ, धन्यवाद। अयुब 42:5 र 6 एउटा एकजना निकालिराख्नुहोस् ल। अहिले भर्खर पढेको खण्डमा के भनेको छ, हामी त के सोच्छौँ विचार अयुबले त त्यत्रो दुःख कष्ट सहेको छ होइन, परमेश्वरले किन यस्तो भनेको होला भनेर जस्तो लाग्छ नि त होइन। किन भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरसँग त्यहाँ गनगन गरेको छ, परमेश्वरको उपस्थितिमा ऊ बस्नुको साटो उसले चाहिँ ए म जन्मेको दिन त ए भनेर उसले चाहिँ त्यहाँ सरापिरहेको छ क्या। मजाले दिनुभएको छ, तेरो कम्मर चाहिँ दह्रोसँगले कस, मर्द चाहिँ खडा हो, तँलाई म प्रश्न सोध्छु, यो जगतलाई मैले बनाउँदै गर्दा त कहाँ थिइस्? त्यसरी दह्रो परमेश्वरले प्रश्न गर्नुभएको छ है। अनि अन्त्यमा चाहिँ अयुबले बुझ्छ क्या, अनि उसले के भनेको छ थाहा छ? अयुब 42:5 र 6 पढिदिनुहोस् त।
मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। 6। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु।
धन्यवाद। अन्त्यमा के गरेछ? पश्चाताप गरेछ क्या। त्यत्रो सहेको छ नि त, हामीले हेर्दा त बिचरा ऊ त यार त्यत्रो सहेको छ, किन परमेश्वरले गरेको होला भन्छ, तर होइन, किनभने उसले चाहिँ परमेश्वरको उपस्थितिमा त्यहाँ जुन तरिकाले बस्नुपर्ने थियो ऊ त्यसरी बसेन क्या, उसले गनगन गर्न थालेको छ। त्यही भएर त्यही अयुबले लास्टमा के भन्छ, मैले तपाईँको बारेमा सुनेको मात्र थिएँ, अब चाहिँ के भएको छ, मेरो आँखाले देखेको छु, बुझेको छु, अनि म चाहिँ खरानी घसेर म पश्चाताप गर्छु भनेर पश्चाताप गरेको छ। यसकारण हामीले परमेश्वरलाई के गर्यौँ अथवा परमेश्वरको निम्ति के के कार्यहरू गर्यौँ, परमेश्वरको निम्ति कति दुःख हामीले सह्यौँ, त्यति महत्त्व होइन, जति महत्त्व चाहिँ हामी परमेश्वरको उपस्थितिमा कति घनिष्ठतामा छौँ। त्यही भएर परमेश्वरको उपस्थितिमा हुनु जस्तो असल कुरा र उहाँको उपस्थितिमा रहनु जस्तो सुरक्षित ठाउँ चाहिँ संसारमा कहीँ पनि छैन। त्यही भएर म के तपाईँलाई भन्न चाहन्छु भने हामी परमेश्वरको काममा व्यस्त हुनुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरमा व्यस्त रहनु चाहिँ नितान्त आवश्यक छ। यसकारण परमेश्वरको उपस्थितिमा दिनहुँ बस्ने छोराछोरी हामी बनाऔँ। यो वचन चाहिँ तपाईँहरूलाई मात्र होइन, पहिला चाहिँ मलाई नै लागु हुन्छ। अनि म यही कुराहरू यी दिनहरूमा सिक्दैछु र यही कुराहरू चाहिँ तपाईँहरू माझमा एउटा उत्साहको रूपमा बाँड्न यस ठाउँमा आएको छु।
र आजको मेरो वचन यति नै छ, लामो छैन है। अनि म यति मात्रै भन्न चाहन्छु कि परमेश्वरको उपस्थितिमा बस्ने छोराछोरी हामी हुनुपर्दछ। जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ नि, पवित्र आत्माले अचम्म अद्भुत रीतिले हामीलाई चलाउनुहुन्छ क्या। अघि मैले भनिहालेँ नि, उहाँले चाहिँ हाम्रो दक्षता योग्यतालाई हेर्नुहुन्न, तर कतिको नजिक कतिको घनिष्ठतामा हामी परमेश्वरसँग छौँ त्यही अनुसार हामीलाई हेर्नुहुन्छ र त्यही अनुसार उहाँले चाहिँ हामीलाई बढाउँदै जानुहुन्छ। एउटा गोठालोलाई परमेश्वरले हृदयको मानिस भनेर भन्नुभएको छ। इजरायलको ठुलो राष्ट्रको एउटा राजा तुल्याउनु भएको छ, होइन? त्यही भएर परमेश्वरको उपस्थितिमा रहनु चाहिँ नितान्त आवश्यक छ। यही कुरा म तपाईँहरू माझमा आज बाँड्न आएको थिएँ अनि यही कुरा तपाईँहरूलाई फेरि पनि म भन्दछु र यति भन्दै म फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। सानो प्रार्थना गर्नेछौँ है, अनि म यो समय बाँकी सञ्चालकज्यूलाई दिनेछु।